समिति साल जेठ 5 गते बुधबार 19/5/2021 को बाबाको सागर महावाक्य। मुरलीको मुख्य सारमा छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ। तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन, आफ्नो तकदिर उच्च बनाउन। जति श्रीमतमा चल्छौ, जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ, त्यति तकदिर उच्च बन्छ। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि हामी बाबाको पासमा आएका छौँ आफ्नो भाग्यलाई उच्च बनाउनको लागि। जति हामी बाबाको आज्ञा, बाबाको श्रीमतमा चल्छौँ त्यति नै हाम्रो भाग्य के हुँदै जान्छ, चम्किँदै जान्छ र उच्च बन्दै जान्छ भन्नुहुन्छ बाबा। प्रश्न, भक्तिको कुन चाहिँ बानी, भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन, अब तिमी बच्चाहरूमा हुनु हुँदैन। बाबा प्रश्न सोध्नुहुन्छ कि भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन अरे। कुन बानी होला भक्तिको? हे भगवान, हे राम, अरू के के होला? के हुनु हुँदैन अरू? माग्ने संस्कार हुनु हुँदैन। बाबाको उत्तरमा छ, भक्तिमा अलिकति पनि दुःख भयो, भक्तिमा अलिकति पनि दुःख भयो, बिमारी भयो भने भन्छन् हे राम, हे भगवान। बिमारी भयो भने भन्छन् हे राम, हे भगवान। यसरी पुकार्ने बानी भक्तिमा हुन्छ, यसरी पुकार्ने बानी भक्तिमा हुन्छ। अब तिमीले कहिले पनि, अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन, मुखबाट यस्तो बोली निकाल्नु हुँदैन। तिमीले त भित्रभित्रै मिठा बाबालाई, तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ, प्रेमसँग याद गर्नु छ। बाबाले उत्तरमा भन्नुभयो कि भक्तिमा अलिकति पनि दुःख भयो, बिमारी भयो भने भन्छन् हे राम, हे भगवान, हे ईश्वर, हे अल्लाह। हो कि हरेकले के गर्छन्, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो तरिकाले भगवानलाई के गर्छन्, पुकार गर्छन्। त बाबाले भन्नुहुन्छ यसरी पुकार्ने बानी भक्तिमा हुन्छ र अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन। कसले होला? हामी बाबाका बच्चाहरूले। र तिमीले त बाबा भन्नुहुन्छ भित्रभित्रै बाबालाई प्रेमसँग याद गर्नु छ। हे राम, हे भगवान, हे ईश्वर भन्नुपर्ने आवश्यकता छैन। तिमीले दिलदेखि प्रेमले के गर, बाबालाई याद गर भन्नुहुन्छ बाबाले। गीतमा छ, तकदिर जगा कर आई हूँ, ओम शान्ति।
ओम शान्ति।
हरेक मनुष्यले पुरुषार्थ गर्छन् सुख र शान्तिको तकदिर बनाउन। के को लागि पुरुषार्थ गर्छन्?
सुख र शान्ति।
सुख र शान्तिको लागि, आफ्नो भाग्यलाई बनाउनको लागि। साधु सन्त सन्यासी आदिले भन्छन् हामीलाई शान्ति चाहियो, हैन? साधु सन्त महात्माहरूले पनि के भन्छन्? हामीलाई शान्ति चाहियो। दुःख हर्नुहोस्, सुख दिनुहोस्। सम्झन्छन् भगवान नै मनुष्य मात्राका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। तर भगवानलाई मनुष्यले चिनेका त छैनन्, हैन? भगवान कस्तो हुनुहुन्छ, भगवानले आएर के गर्नुहुन्छ भन्ने कुराको ज्ञान मनुष्यहरूलाई छैन। तिमीले त भन्छौ शिव बाबा, ब्रह्मा विष्णु शङ्करलाई बाबा भनिँदैन। उनीहरू त देवता हुन्, भगवानलाई नै बाबा भनिन्छ। उहाँ हुनुहुन्छ निराकार, जसको पूजा गरिन्छ। जानेका छन् शिव बाबा सबैका बाबा हुनुहुन्छ, तर यो ख्याल आउँदैन। हामीले बाबा किन भन्छौँ? बाबा सोध्दै हुनुहुन्छ, हामी बच्चाहरूले बाबा किन भन्छौँ? किनकि पिता भएपछि नजिकको सम्बन्ध हुन्छ, याद गर्न पनि के हुन्छ? सहज हुन्छ, सजिलो हुन्छ। बाबा त एक लौकिक पनि हुन्छन्, उहाँ फेरि कुन चाहिँ हुनुहुन्छ? बाबा त एक लौकिक पनि हुन्छन्, तर बाबाले भन्नुहुन्छ उहाँ कुन चाहिँ हुनुहुन्छ? यो आत्माले भन्छ उहाँ निराकार बाबा हुनुहुन्छ, उहाँ पनि निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ। साकार बाबा हुँदाहुँदै पनि आत्माले उहाँ बाबालाई भुल्दैन, गड फादर हुनुहुन्छ, हामी उहाँका बच्चाहरू हौँ। बाबाले के भन्दै हुनुहुन्छ? हामीले बाबालाई भुल्दैनौँ। साकार बाबा हुँदाहुँदै पनि फेरि बाबालाई भुल्दैनौँ, किनकि गड फादर हुनुहुन्छ र हामी उहाँका बच्चा हौँ। यहाँ भनिन्छ परम पिता, अङ्ग्रेजीमा भनिन्छ गड फादर, सुप्रिम सोल, सर्वोच्च। लौकिक पिता त शरीरका रचयिता हुन् र उहाँ हुनुहुन्छ पारलौकिक पिता। बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसले सम्झाउँदै हुनुहुन्छ हामी बच्चाहरूलाई?
बाबा।
बाबा नै बसेर सम्झाउँदै हुनुहुन्छ। बाबालाई याद गरिन्छ किनकि बाबाबाट वर्षा मिल्छ। तिमी बाबाको पासमा आएका छौ वर्षा लिन। बाबाको पासमा हामी किन आएका छौँ? 21 जन्मको लागि राज्य भाग्यको वर्षा लिन। दुःखहर्ता सुखकर्ता बाबाले नै आएर सुखको मार्ग बताउनुहुन्छ। फेरि त्यहाँ दुःखको नाम निशान हुँदैन। यहाँ त धेरै दुःख छ नि, सबैले पुकार्छन्। अब त दुनियाँमा धेरै दुःख आउने छैन। ओके, बाबा के भन्दै हुनुहुन्छ? अब त दुनियाँमा झनै एकदम दुःखको लहरहरू आउनेवाला छन्। कोही मर्दा कति दुःख हुन्छन्, हे भगवान भन्दै पुकार्छन्। उहाँ नै कल्याणकारी बाबा हुनुहुन्छ। गायन गरिन्छ भने अवश्य दुःख हर्नु भएको छ, सुख दिनुभएको छ नि। बाबाले आएर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी कल्प कल्प धेरै दुखी पतित भएपछि पुकार्छौ, हे बाबा आउनुहोस्, म कल्प कल्प आउँछु नै सङ्गममा।
जी बाबा।
कल्प कल्प आउँछु नै कुन चाहिँ युगमा? सङ्गममा। पावन दुनियाँको आदि र पतित दुनियाँको अन्त्यलाई सङ्गम भनिन्छ। यो एउटै सङ्गमको नै गाइन्छ। बाबा आउनुहुन्छ सबैको ज्योति जगाउन, दुःख हरेर सुख दिन। तिमीलाई थाहा छ, हामी पारलौकिक बाबाको पासमा आएका छौँ, जुन बाबाले यिनमा प्रवेश गर्नुभएको छ।
स्वयं भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राख्छु। कसले भन्दै हुनुहुन्छ? शिव बाबाले। तिमीहरू सबै हौ ब्रह्म कुमार कुमारी। तिमीलाई यो निश्चय छ, हामी ब्रह्माका सन्तान बनेका छौँ, बाबाबाट सुखको वर्षा लिन। जब यी लक्ष्मी नारायणको राज्य थियो, तिमी बच्चाहरूलाई नै सुख थियो। अहिले हो कलियुग दुःखधाम। दुःखधाम भएको कलियुग हुनको कारणले सबैलाई के छ अहिले? दुःख नै दुःख छ। यसपछि फेरि सतयुग आउँछ। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। सतयुगमा फेरि लक्ष्मी नारायणको नै राज्य चल्छ। यो चक्र घुमिरहन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी नरकवासी बनेका छौ, अब स्वर्गवासी बन्नु छ। तिमी देवी देवताहरूको धेरै सानो वृक्ष थियो, हो कि? देवी देवता धर्मको सानो के थियो? एउटा वृक्ष थियो। त्यो वृक्ष के हुँदै गयो? वृद्धि हुँदै हुँदै अहिले के भएको छ? धेरै बढ्दै गइरहेको छ। बाबाले हिजो पनि भन्नु, अब यो के भइसकेको छ? जीर्ण भइसकेको छ। अब तिमीलाई स्मृति आएको छ, हामीले नै 84 जन्म लिएका छौँ। हामी सारा विश्वका मालिक थियौँ, फेरि पुनर्जन्म लिँदै आएका छौँ। अहिले तिम्रो 84 जन्मको अन्त्यको पनि अन्त्य छ। दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ। नयाँ दुनियाँ पावन थियो, अहिले पुरानो पतित दुनियाँ छ। कति दुखी कंगल छन्। भारतवर्ष धेरै धनवान थियो, पवित्र गृहस्थ आश्रम थियो, पवित्र प्रवृत्ति मार्ग थियो, सम्पूर्ण निर्विकारी थिए, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण थिए देवी देवताहरू, हैन? अहिले कुनै पनि गुण छैन, कुनै पनि विशेषताहरू छैन। बाबा भन्नुहुन्छ, यी कुरा शास्त्रमा छैनन्। शास्त्र हुन् भक्ति मार्गको लागि, भक्तिको नै रीतिरिवाज तिनीहरूमा छ। बाबासँग मिलन गर्ने मार्ग शास्त्रहरूबाट मिल्न सक्दैन। सम्झन्छन् पनि भगवान यहाँ आउनुहुन्छ। कहाँ होला? अहिले सङ्गम युगमा नै आउनुहुन्छ बाबा। त्यसैले फेरि त्यहाँ पुग्ने प्रयास गर्ने त कुरा नै भएन। एकै तप आदि गर्नु त्यो कुनै मार्ग होइन। एकै तप गरेर कुनै भगवानसँग पाउने एउटा बाटो होइन। बाबाले भन्नुहुन्छ, केही न केही मेहनत त गर्नु छ। भगवानलाई पुकार्छन्, आउनुहोस्, आएर मार्ग बताउनुहोस्। हाम्रो आत्मा तमो प्रधान बनेको छ, जसले गर्दा उड्न सक्दैन, अर्थात् बाबाको पासमा जान सक्दैन। यो तमो प्रधान हुनको कारणले गर्दा, विकार हुनको कारणले गर्दा आत्मा उड्न सक्दैन। र बाबाले भन्नुहुन्छ, जब आत्मा उड्न सक्दैन तब बाबाको पासमा पनि जान सक्दैन। त बाबा भन्नुहुन्छ, त्यसो त आत्माले एक शरीर छोडेर अर्को लिन्छ, कहाँको कहाँ पुग्छ, अमेरिकामा पनि जान सक्छ। कसैको कसैसँग सम्बन्ध छ भने तुरुन्तै आत्मा त्यहाँ उठ्छ, हैन? यहाँ शरीर छोडे पनि कुनै न कुनै सम्बन्ध काहीँ देश विदेशमा गएर जन्म लिनु छ भने बाबाले भन्नुहुन्छ आत्मा तुरुन्त त्यहाँ जान्छ, उठ्छ एक सेकेन्डमा। बाँकी उडेर आफ्नो घर फर्केर जाओस् यो हुन सक्दैन, पतित त्यहाँ जान सक्दैन। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। बाबा जब आउनुहुन्छ अनि सम्झाउनुहुन्छ, म आउँछु नि तब जब सारा दुनियाँ पतित बन्छ। पतित दुनियाँमा एउटा पनि पावन छैन। सम्झन्छन् गङ्गा पतित पावनी हो। बाबाले भन्नुहुन्छ पतित दुनियाँमा एक पनि पावन छैनन्। त बाबाले भन्नुभयो गङ्गालाई फेरि के भनिदिएका छन्?
पतित पावनी। त्यसैले गङ्गा स्नान गर्न जान्छन्, तर पानीबाट त कोही पनि पावन हुन सक्दैन। पुरानो दुनियाँ हो नै पतित, नयाँ दुनियाँ हो पावन। कुनै गङ्गामा स्नान गरेर पतितबाट पावन हुने त होइन। हामीले के गर्नु छ अहिले सङ्गम युगमा नै हामीभित्र भएको विकारहरूको दान दिएर बाबा ज्ञान सागर बाबामा समाहित भएर त्यो भित्रको कुरा निकाल्ने हो। आत्मामा जुन लेपछेप लागेको छ, बाबाले भन्छ यो शरीरलाई मात्रै स्नान गरेर त हुँदैन, आत्मालाई शुद्धिकरण गरेपछि मात्रै हामी पावन बन्न सकिन्छ। अहिले तिमी बेहदका बाबासँग वर्षा लिन आएका छौ, तिमीलाई पुण्य आत्मा बन्नु छ। तिम्रो आत्मा सतो प्रधान थियो, त्यही अहिले तमो प्रधान छ। फेरि सतो प्रधान कुनै गङ्गा स्नानले बन्दैनन्। पतितलाई पावन बनाउनु यो त बाबाको नै काम हो। बाँकी ती पानीका नदीहरू त सबै ठाउँमा छन्, हैन? पतितबाट पावन गङ्गाले बनाउने भए जति पनि नदीहरू छन् त्यहाँ गएर डुबुल्की लगाएपछि पावन बन्न पर्ने हो नि त, तर बन्दैन। शरीर त बन्छ, तर आत्मामा जुन विकार छ त्यो त बाबाको यादद्वारा नै निस्किन्छ। बादलबाट पानी बर्सिन्छ, सबैलाई मिल्छ। यदि पानीको नदीले पावन बनाउने भए फेरि त सबैलाई पावन बनाउने थियो। पावन बन्ने युक्ति बाबाले नै आएर बताउनुहुन्छ यिनीद्वारा। यिनको आफ्नो आत्मा छ। बाबा भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, कल्प कल्प यिनमा नै आउँछु। बाबाको त शरीर छैन, है, कसैको शरीरको आधार लिनुपर्छ, तेरो कल्प कल्प आउँछु। तिमीलाई सम्झाउन, तिमीले आफ्नै जन्मलाई जान्दैनौ, कल्पको आयु लाखौँ वर्ष भनिदिन्छौ। आफ्नो जन्मलाई त जान्दैनौ भने तिमीले फेरि कल्पको आयु के भन्छौ भन्नु जानकी बहिनी? लाखौँ वर्ष भनिदिन्छन्। बाबा भन्नुहुन्छ यो 84 जन्मको चक्र हो। 5000 वर्षमा 84 लाख जन्म कसैले लिन सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, स्वर्गमा तिमी 16 कला सम्पूर्ण थियौ, फेरि 2 कला कम भयो, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै गयो, हैन? बाबाले भन्नुहुन्छ 16 कला सम्पूर्ण सूर्यवंशी घरानामा थियो। जब 2 कला कम हुने बित्तिकै कहाँ आयो? फेरि चन्द्रवंशी घरानामा आयो। बाबाले भन्नुहुन्छ बिस्तारै बिस्तारै फेरि आत्माको क्वालिटी के हुँदै गयो? कम हुँदै गयो, घट्दै गयो। नयाँ दुनियाँ नै फेरि पुरानो बन्छ। द्वापर कलियुगलाई पतित दुनियाँ भनिन्छ। यी कुरा कुनै शास्त्रमा छैनन्। मलाई नै ज्ञानका सागर भनिन्छ। मैले कुनै शास्त्र पढ्छु र? कसले भन्दै हुनुहुन्छ? मैले कुनै शास्त्र पढ्छु र भन्नुहुन्छ बाबाले। मैले यस सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछु। भक्तहरूलाई यो ज्ञान हुन सक्दैन। त्यो सबै हो भक्तिको ज्ञान। गाउँछन् पनि हामी पापी हौँ, नीच हौँ, कपटी हौँ भनेर आफूलाई के गर्छन्? एकदमै तुच्छ सम्झिन्छन्। आफूलाई एकदमै पापी हो म भगवान भनेर भगवानको अगाडि गएर भन्दछन्। हामीमा कुनै गुण छैन, हजुरले नै दया गर्नुहोस्। यिनीमाथि दया गर्नुभयो तब नै मनुष्यबाट देवता बनेका हुन्। यसलाई भनिन्छ उच्चभन्दा उच्च तकदिर। विद्यालयमा तकदिर बनाउन जान्छन्। कोही न्यायाधीश, कोही इन्जिनियर बन्छन्, कोही न्यायाधीश हुन्छन् हैन पढेर, कोही के बन्छन्? इन्जिनियर बन्छन्। त्यो हो विकारी तकदिर। बाबाले के भनिदिनुहुन्छ? त्यो हो विकारी तकदिर। यहाँ तिम्रो बन्छ ईश्वरद्वारा श्रेष्ठ तकदिर। दुनियाँमा जतिसुकै इन्जिनियर पढे तापनि, बाबाले भन्नुहुन्छ डाक्टर पढे तापनि, वकिल बने तापनि त्यो पढाइमा के छ? क्षणिकको सुख छ, क्षणिकको आनन्द छ, सदाको त छैन। तर बाबाले भन्नुहुन्छ त्यो के हो?
विकारी भाग्य हो, केही क्षणको लागि मात्रै प्राप्त हुन्छ। तर बाबाले भन्नुहुन्छ यहाँ तिमीलाई त ईश्वरद्वारा श्रेष्ठ भाग्य मिलेको छ। कति उच्च पढाइ छ, कति उच्च हाम्रो पद छ, पोजिसन छ, यस्तो तकदिर कसैले पनि प्राप्त गर्न सक्दैन। बाबाको घरमा आएपछि बाबाको ज्ञानद्वारा, ईश्वरको ज्ञानद्वारा नै यो पढाइलाई प्राप्त गर्न सक्छन्। त्यसैले बोलाउँछन् दुःखहर्ता सुखकर्ता, देवता बनाउनको लागि बाबा बाहेक कसैले पढाउन सक्दैन। बाबाले आत्माहरूसँग बसेर कुरा गरिरहनु भएको छ। आत्माले भन्छ यो मेरो शरीर हो। आत्माले के भन्छ? यो मेरो शरीर हो। शरीरले त भन्दैन मेरो आत्मा, शरीरभित्र आत्मा छ। उसले भन्छ यो मेरो शरीर हो। मनुष्यले भन्छन् मेरो आत्मालाई नदुखाऊ। आत्मा शरीरमा नहुँदो हो त बोलोस् पनि कसरी? जब यो शरीरमा आत्मा नै छैन भने बोल्छ र, कुनै कर्म गर्छ र? गर्न सक्दैन। बाबाले भन्छ जब यो शरीरभित्र आत्मा छ तब त कर्म गर्छ, तब त बोल्छ। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु। हामीले अवश्य 84 जन्म भोगेका छौँ, नरकवासी बन्यौ, अब फेरि तिमी स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौ। स्वर्गवासी त बाबाले नै बनाउनुहुन्छ। स्वर्ग भनिन्छ नै सतयुगलाई। यो जुन फलानु स्वर्गवासी भयो भन्छन्, यो झुटो भन्छन्। कोही मर्यो भने के भन्नुहुन्छ? स्वर्गवासी जानुभयो फलानु त भनिन्छ, हैन? बाबाले भन्नुहुन्छ स्वर्ग कहाँ छ र नर्क कहाँ छ, यो कुराको ज्ञान उनीहरूमा छैन। यो त नरक हो। कोही मर्यो भने भन्छन् स्वर्गमा गयो, फेरि नरकमा किन खाना खान बोलाउँछन् त नि, हैन? स्वर्ग गएपछि त त्यहाँ सुख हुने हो नि त, फेरि खाना खुवाउनको लागि श्राद्ध गर्छन्, हैन? पण्डित बोलाउँछन्, अनि फेरि बोलाउँछन् ती आत्मालाई किन बोलाउँछन् त नि भन्नुहुन्छ बाबाले। स्वर्गमा त उनलाई धेरै वैभव मिल्छ, फेरि तिमीले नरकमा किन बोलाउँछौ? स्वर्गमा त उसलाई सुख नै सुख मिल्छ नि त स्वर्ग गएको भए त, फेरि नरकमा किन बोलाउँछौ भन्नुहुन्छ बाबाले। मनुष्यमा यति पनि समझ छैन, बाबाले बसेर सम्झाउनुहुन्छ। अब कलियुग खतम हुनु छ, यसलाई आगो लाग्छ, यी सबै खतम हुन्छन्। तिमी बच्चाहरू जसले बाबाबाट वर्षा लिन्छौ, सतयुगमा आएर राज्य गर्छौ। यी लक्ष्मी नारायणलाई यो वर्षा कसले दियो, हैन? बाबाले सोध्दै हुनुहुन्छ लक्ष्मी नारायणलाई पनि यो वर्षा कसले दियो होला? बाबाले। तिमी अहिले बाबाद्वारा लायक बनिरहेका छौ। तिमीले भन्छौ हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। बाबा भन्नुहुन्छ म स्वर्गवासी बन्दिनँ, म त परमधाममा रहन्छु। म त स्वर्गवासी बन्दिनँ भन्न बाबाले, कहाँ रहन्छु? परमधाममा रहन्छु। नर्कवासी स्वर्गवासी तिमी भन्छौ। आत्माको निवास स्थान शान्तिधाम हो, फेरि तिमी सुखधाममा आउँछौ। आत्माको रहनेको स्थान त शान्तिधाम हो, फेरि राज्य गर्नको लागि कहाँ आउँछौ? सुखधाममा आउँछौ। यो हो नै दुःखधाम, यसको अब विनाश हुनु छ। यो कसैलाई पनि थाहा छैन। भगवानले ब्रह्माको तनमा आएर राजयोग सिकाउनुहुन्छ। उनीहरूले सम्झन्छन् कृष्ण आउनुभयो, कृष्णको तनमा पनि भन्दैनन्। कृष्णलाई भगवान भन्न सकिँदैन, उनी त विश्वको मालिक हुन्, लिबरेटर सबैको एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम आत्मा, परम आत्मा। दुनियाँमा कुनै पनि सत्सङ्ग छैन जहाँ यस्तो सम्झन्छन्, हैन? यस्तो सम्झाउनेवाला कुनै सत्सङ्ग छ र आत्माको ज्ञान, परमात्माको ज्ञान सुनाउने कुनै सत्सङ्ग छ? छैन भन्नुहुन्छ बाबाले। हामीले बाबाबाट स्वर्गको वर्षा लिन्छौँ। पतितबाट पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ।
बाबा भन्नुहुन्छ, म तिम्रो सच्चा गुरु हुँ, तिमीलाई पावन बनाउँछु, बाँकी गङ्गाको पानीले पावन बन्न सक्दैनन्। यो हो नै पाप आत्माहरूको दुनियाँ, जे गरे पनि सिँढी तल झर्नु नै छ, सतो प्रधानबाट तमो प्रधान बन्नु नै छ। तिमीले भक्ति गर्दैनौ, हाय राम पनि भन्दैनौ। के भन्छौँ हामीले? भक्ति पनि गर्दैनौ र हाय राम पनि भन्दैनौ। उहाँ त तिम्रा पिता हुनुहुन्छ, तिमीलाई पढाइरहनु भएको छ। पिता हाम्रो सम्मुख हुनुहुन्छ भने पिताद्वारा हामीले पढाइ पढिरहेका छौँ, त फेरि कसलाई पुकार गर्ने? हे भगवान आउनुहोस्, हे राम पनि भन्नु हुँदैन। तर धेरैको यो बानी बसेकाले यी शब्दहरू निस्किहाल्छन्। ओके, त्यो संस्कार छ नि त बाबाले त त्यो संस्कारको कारणले गर्दा यो बानीहरू बेला बेलामा निस्किहाल्छन् यी शब्दहरू भन्नुहुन्छ बाबाले। तिमीलाई बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी मेरो पासमा आउँछौ। याद एक्लै नै गर्नु छ। बाबा भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो। ओके, हाम्रो यो अन्तिम के हो? जन्म हो। अहिले वर्षा लियौ भने लियौ, नत्र कहिले पाउन सक्दैनौ। बाबाले सम्झाउनु भएको छ, यी जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता धर्मावलम्बी हुन्। हैन, हिन्दू कहलाउनेवाला वास्तवमा के हो भन्न बाबाले? देवी देवता धर्मावलम्बी हुन्। क्रिस्चियन धर्मकाले कहिले नाम परिवर्तन गर्दैनन्, गर्छन् र म हिन्दू हो, म मुस्लिम हो भन्छन् र कहिले पनि भन्दैनन्, नाम परिवर्तन गर्दैनन्। तमो प्रधान छन् तर पनि क्रिस्चियन धर्म भने छन्। तिमीहरू देवी देवता हौ, तर पतित भएको कारणले आफूलाई हिन्दू भनिदिन्छौ, आफूलाई देवता भन्न सक्दैनौ। यो भुलेका छौ, हामी वास्तवमा देवी देवता थियौँ। आफूलाई देवी देवता धर्मावलम्बी कसैले कहलाउँदैनन्, किनकि विकारी छन्। देवी देवता धर्मको लायक छैन, धारणा छैन भनी बाबाले भन्नुहुन्छ। आफूलाई फेरि के भन्छन्? कहलाउन सक्दैनन्, किनकि विकारी छन्। यो हो देह अभिमान। बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ बाबाले। हामी बच्चाहरूलाई कति प्यारसँग, हैन, गाली गरेर हुन्छ कि प्यार गरेर हुन्छ कि फेरि सम्झाउनुहुन्छ। यहाँ कोही साधु सन्त आदि छैनन्, हामी व्यापारी हौँ, फलाना हौँ, यो सबै हो देह अभिमान, हो कि देहको भानमा आएर म फलानु बिजनेसम्यान हुँ, म फलानु लखपति करोडपति हुँ, हो कि यो देहको भानमा आएर नै भन्छौँ। बाबाले भन्नुहुन्छ यो सबै के हो? देह अभिमान हो। अब तिमीलाई देही अभिमानी बन्नु छ। देही अभिमानी बन्नुमा नै मेहनत छ। तिमीलाई बाबाबाट वर्ष लिनु छ भने बाबालाई याद गर्नु छ। काम कार्य दिल याद, हैन, काम हातले गर तर दिलले कसलाई याद गर? बाबालाई याद गर। तिमी प्रेतमा हौ, एक प्रेतमका सबैका सद्गतिदाता एक प्रेतम हुनुहुन्छ। उहाँ आउनुहुन्छ नि तब जब सबैलाई सद्गति प्राप्त गर्नुपर्ने हुन्छ, स्वर्गको स्थापना गर्नुपर्ने हुन्छ। त्यसपछि दुःखको नाम निशान गुम हुन्छ। अहिले तिमी बच्चाहरू यहाँ आएका छौ बेहदका बाबासँग स्वर्गको 21 जन्मको लागि सदा सुखको वर्ष पाउन। अरू कुनै पनि मनुष्य मात्रले कसैलाई स्वर्गको मालिक बनाउन सक्दैन। शिव बाबा यहाँ नै आएर स्वर्ग बनाउनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, तर बाबासँग हामीलाई स्वर्गको वर्ष मिल्छ यो भुलेका छन्, हैन? बाबाबाट हामीलाई स्वर्गको वर्ष मिल्छ भन्ने कुराको ज्ञान भुलेका छन् भन्नुहुन्छ बाबाले। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य पोइन्ट एकमा छ, पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ। पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ। मनुष्यबाट देवता बन्नु छ। मनुष्यबाट देवता बन्नु छ। पावन बनेर वापस घर जानु छ। पावन बनेर वापस घर जानु छ। फेरि नयाँ दुनियाँमा आउनु छ। फेरि नयाँ दुनियाँमा आउनु छ। पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ। मनुष्यबाट देवता बन्नु छ। पावन बनेर वापस घर जानु छ। फेरि नयाँ दुनियाँमा आउनु छ। दोस्रो पोइन्ट, हातले काम गर्दै, हातले काम गर्दै एक बाबाको यादमा रहनु छ। एक बाबाको यादमा रहनु छ। कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। हातले काम गर्दै एक बाबाको यादमा रहनु छ। कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। न सुन्नु छ न सुनाउनु छ। बाबाको ईश्वरीय वरदान। आजको वरदान छ, बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर, बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने, सदा सम्मुखको अनुभूति गर्ने विजयी रतन भव, विजयी रतन भव। बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजयी रतन भव। बुद्धिको प्रीत कोसँग हुन पर्यो? एक प्रियतमसँग। प्रियतम को हुनुहुन्छ? बाबा हुनुहुन्छ। बुद्धिको लगन एक बाबासँग लगाएर सदा नजिकको अनुभूति गर्नेवाला नै तिमी विजयी रतन हौ भनेर बाबाले हामीलाई वरदान दिनुभयो। विस्तारमा छ, प्रेत बुद्धि अर्थात् बुद्धिको लगन, प्रेत बुद्धि अर्थात् बुद्धिको लगन एक प्रियतमको साथमा लागेको होस्। जसको एकसँग प्रीत छ उसको अन्य कुनै पनि व्यक्ति वा वैभवको साथमा प्रीत जुट्न सक्दैन। उसले सदा बापदादालाई आफ्नो सम्मुख अनुभव गर्छ। उसको मनसामा पनि श्रीमतको विपरीत व्यर्थ संकल्प वा विकल्प आउन सक्दैन। उसको मुखबाट वा दिलबाट यही बोली निस्किन्छ, हजुरसँगै खाउँ, हजुरसँगै बसौँ, हजुरसँग सर्व सम्बन्ध निर्वाह गरौँ। यस्ता सदा प्रीत बुद्धि रहनेहरू नै विजयी रतन बन्छन्। बाबाले भन्छ, बुद्धिको प्रीत अर्थात् बुद्धिको लगन एक प्रियतमको साथ, एक बाबाको साथमा सदा हाम्रो बुद्धिको प्रीत के हुन पर्यो? लागिरह्यो भने जसको एकसँग प्रीत छ उसको कुनै पनि न वस्तुसँग हुन्छ, न वैभावसँग हुन्छ, न कुनै साथीसँग हुन्छ, हैन, कुनै मित्र सम्बन्धीसँग उसको प्रीत हुन सक्दैन। जसको बुद्धिको लाइन के छ, एक बाबासँग जुटेको छ। र बाबाले भन्नु उसले सदा बाप दादालाई के गर्छ, आफ्नो नजिकको साथी अनुभव गर्छ, नजिकको सम्बन्धमा उसले अनुभव गर्छ भने उसको मनसामा पनि श्रीमतको विपरीत, मनमा पनि श्रीमतको विपरीत व्यर्थ सङ्कल्प विकल्पहरू पनि आउन सक्दैन। उसको मुखबाट दिलबाट यही बोली निस्किन्छ कि बाबा हजुरसँगै खान्छु, हजुरसँगै बस्छु, हजुरसँगै सर्व सम्बन्धको निर्वाह गर्छु। यस्तो प्रीत बुद्धि रहनेहरू नै विजय रत्न बन्न सक्छन् भन्नुभयो बाबाले। स्लोगन चाहियो चाहियोको सङ्कल्प आउनु पनि, चाहियो चाहियोको सङ्कल्प आउनु पनि रोयल रूपमा माग्नु हो। बाबाले के भन्दै हुनुहुन्छ आज? त्यो कुरा चाहियो मलाई, यो कुरा चाहियो, फलाना कुरा नभए मलाई भएन, हैन? बाबाले भन्छ चाहियो चाहियोको सङ्कल्प आउनु पनि, भित्र मनबाटै सङ्कल्प आउनु पनि के रहेछ, रोयल रूपमा माग्नु हो भन्नु बाबाले। रोयल रूपमा माया कुन तरिकाले हामी भित्र प्रवेश त गर्छ थाहा नै लाग्दैन, हैन? त्यही बाबाले भन्छ कुनै पनि इच्छा राख्नु हुँदैन, चाहियो चाहियो भन्नु पनि, सङ्कल्पमा आउनु पनि के रहेछ, रोयल रूपमा माग्नु हो। त्यही भएर बाबाले भन्छ यो सङ्कल्प पनि हाम्रो मनमा आउनु हुँदैन भन्नुभयो। बाबाले आज सारमा भन्नुभएको थियो, मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन। जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ। प्रश्न थियो, भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन? उत्तरमा थियो, भक्तिमा अलिकति पनि दुःख भयो, बिमारी भयो भने भन्छन् हे राम, हे भगवान। यसरी पुकार्ने बानी भक्तिमा हुन्छ। अब तिमीले कहिले पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन। तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नु छ। ओम शान्ति।